पछिल्लो समय पुरानाहरूले गल्ती गर्दै गर्दा, भ्रष्टाचार तानाशाही हुँदै गर्दा, देशद्रोह गर्दै गर्दा एक किसिमले जनताहरूको फ्रस्ट्रेसन भइसकेपछि नयाँ शक्तितिर केन्द्रित थिए नेपाली जनताहरू। विशेष गरी रवि, बालेन, कुलमानलाई मन मस्तिष्क मुटुमा राख्दै थिए। यी तीन अमुक पात्रहरू अहिले एउटै बिन्दुमा आए, मिलन गरे, रासोपामै समाहित भए। यो विषयलाई कसरी लिनुभएको छ यहाँले?
अब यो चाहिँ मलाई आश्चर्य लागेको छ। हेर्नुहोस् होइन, कसले मिलाएछ, किन मिल्यो, कसरी मिल्यो भन्ने कुराहरू यो ताजुब लाग्दो छ। के थियो भन्नुलाई भने अहिले रासोपा भनेको जन्मिने बित्तिकै छिटै हुर्की बढी पढी सारा कुरा भएको भनेर देखाइरहेको थियो हो। अब रवि लामिछाने जेलमै हुँदा नि क्रेज बढिरहेको थियो भन्ने जस्तो भइरहेको थियो। अब अहिले चाहिँ म के देख्दैछु भन्दा बालेन शाहको प्रवेशले अब क्रेज घटिया हो कि त्यो भत्ताभुङ्ग हुने हो कि भन्ने लाग्छ। किन भन्नु होला भने अब त्यहाँ अहिले के भनिएको छ भन्दा सभापति चाहिँ रवि लामिछाने रे नि त, सभापति रवि लामिछाने।
रवि सभापति, कुलमान वरिष्ठ उपसभापति, अन्य उपसभापति त पार्टीकै भइगए। विशेष गरी अब चुनावी मैदानमा रासोपा जाँदै गर्दा प्रधानमन्त्री बालेन शाह,
अब बालेन शाह प्रधानमन्त्री भएपछि संसदीय दलको नेता पक्कै बालेन शाह, यो फरकै छैन।
बालेन शाह स्वाभाविकै हो।
भनेपछि रविको अस्तित्व कहाँनिर रह्यो, के रह्यो त? अब के हुन्छ भन्दा देशलाई घाटा र फाइदाको कुरो चाहिँ यसलाई चाहिँ गहिराइमा जानु धेरै बाँकी नै छ। कसले मिलाउँछ, कसले के गर्छ हो। पार्टीगत हिसाब किताब हेर्दा अहिले म के देख्छु भने रासोपा भोलि के होला मलाई थाहा छैन हो, कसले कब्जा गरेर लिएला के गर्ला। अब अहिले चाहिँ अहिलेको घाटा भनेको रवि लामिछानेलाई नै हो।
होइन, देशको मुद्दामा जाउँ न, यो पार्टी नै नरहे पनि मतलब भएन क्या, पार्टी सबै विघटन हुन्। नेपाली जनताले पार्टीको झन्डा गनाइसक्यो, चाहे रासोपा, काङ्ग्रेस, माओवादी, एमाले, झोले माले जे जे छन्, देश चाहिँ बन्नु पर्यो नि, देश बन्छ यी शक्ति मिल्ला भन्ने कुरा छ के।
त्यो चाहिँ छैन। त्यो चाहिँ किन छैन भन्नु होला भने अब यहाँ मेरो आफ्नो विचार हो, मैले विश्लेषण गर्दा समय परिस्थितिलाई विचार गर्दा सबै नेपाली, अब राजा ज्ञानेन्द्र सरकारबाट हुकुम भएको थियो नेपाली नागरिकता लिँदैमा नेपाली हुँदैन भनेर हो। नेपालीको भावना हुनु पर्यो नि, त्यो भावना हराएर मलाई लाग्छ सबै दलहरू कसै कति अमेरिकाको पैसा खाएर अमेरिकी गुलाम होला, कति भारतको, कति चाइनाको, कति रसियाको भएपछि नेपाली खै त। त्यसो भएको कारणले अहिले यो चुनाव हुने चुनाव पनि नेपालको हितलाई कुनै गुन्जाइस छ भन्ने मलाई लाग्दैन। यिनीहरूले बाट देशको हित हुन्छ भन्ने कुरा पनि मलाई कति पनि विश्वास छैन।
नयाँ शक्तिबाट देश बन्दैन।
नयाँ शक्ति अहिले देखिएको नयाँ शक्ति पुरानो शक्तिको चालचलन त्यति राम्रो देखिएन।
यो नयाँ शक्तिहरू पनि पुरानै पथमा हिँडेका हुन्, विशेष गरी प्रचण्ड पथमा यही व्यवस्था स्वीकार्ने, यही संविधान स्वीकार्ने, यही धर्म निरपेक्षता नै स्वीकार्ने।
अब प्रचण्ड पथ यहाँले ठ्याक्क बोल्नुभयो होइन। प्रचण्ड पथ भनेर चाहिँ मैले यहाँ के देख्छु भने भत्काउने पथ। प्रचण्ड पथ भनेर चाहिँ भत्काउने पथ। उहाँले के भत्काइदिनु भयो त भन्दा पहिला झुक्क्याइ झुक्क्याइ माओवादी भत्काइदिनु भयो नि हो। अनि अर्को उहाँले के गर्नुहुन्छ भने दलित भाषा गएपछि दलितकै राज हुन्छ हुनुपर्छ देशमा भनिदिनुहुन्छ। अब जनजातितिर गयो भने उतैतिर हुनुपर्छ भन्नुहुन्छ हो। जुन जुन जातिमा गयो त्यहीँ त्यहीँ यो यो हुनुपर्छ भनेर हाम्रो मिलेको समाजलाई भाँड भैलोमा पार्ने मुख्य पात्र चाहिँ उहाँै हो। मलाई अहिले त्यस्तो लाग्छ। पुष्पकमल दाहाल क्या उहाँले हो। उहाँले जहाँ जहाँ जे जे गर्यो भाँड भैलो, यो समाजलाई भाँड भैलो, नेपालमा भाँड भैलो बनाउनलाई कसले चाहिँ उहाँलाई पाल्ने ताल्ने हुर्काउने बढाउने गरे हुन त उहाँले भनिसक्नुभयो भन्नलाई हो। मलाई पाल्ने ताल्ने हुर्काउने बढाउने हामीलाई सबै कुरा भारतले हो भनेर हो। अब जनरल भूपू जनरल जेडी बक्सीले पनि त्यो कुरा प्रश्न पारिसक्नु भएको छ हो। पत्रकार प्रताप सिंहले पनि प्रश्न पारिसक्नु भएको छ। त्यो कुरा पुष्पकमल दाहालले पनि आफै प्रस्ट्याउनु भएको छ। त्यहाँबाट सबै कुरा लडाकुदेखि लिएर गोलीगट्टा पैसा सबै कुरा नभएको भए गणतन्त्र आउँदैन भनेर उहाँले आफै स्वीकारिसक्नु भएको छ।
अनि त्यस्तो गरेर गणतन्त्र ल्याएको भनेर अनि यो देशलाई भाँडभैलो बनाउनलाई तपाईँलाई अप्ठ्यारो लाग्दैन? अलिकति तपाईँको मनले बाउ बाजेको त्यो इतिहास पुर्खाको रगतलाई पनि सम्झना गर्नु भएन है, धिक्कार्न मन लाग्छ। अब भावी सन्ततिले के भन्ला कसो गर्ला भन्ने त्यो पनि हेक्का रहेन है भन्नु मन लाग्छ म त उहाँलाई त क्या।
जस्तो अब बालेन शाहदेखि अहिले सामाजिक सञ्जालमा हरेक पात्रहरू, सेलिब्रेटी, पपुलर फेसदेखि जेनजी लिडरहरू सबैले एउटा फोटो सेयर गर्छन्, रवि कुलमान बालेन मिलेको क्याप्सन लेख्छन्, नेपाल हाँसेको हेर्ने रहर छ। सम्भवतः बालेन शाहसँग जान्छ यो गीत, जोडिन्छ उनले गाएको गीत, अघिदेखि नै यो गीत भाइरल भइरहँदा अब साँच्चीकै बालेन शाहहरूले भने जस्तो नेपाल आमा हाँस्दिन, नेपाल हाँसेको
अब यहाँनिर के छ भन्नु होला भने उहाँहरूलाई कसले जोड दिएको हो थाहा छैन, किनभने प्रमाण नदिकन भन्न हुँदैन हो, प्रमाण दिएर भन्नुपर्छ।
हेर्न पाइन्छ हामीले?
अनि जोड दिनेले जोड दिएको छ। एउटा कुरा के जान्नु होला भने एउटा गोरु पाल्नेले हलपाटे गर्यो भने गोरु नारिसकेपछि त्यसको काम के त? त्यसको उद्देश्य के हो त? बाँझो जोत्ने हो नि, खेती लाउने हो नि। त्यो भएन भने त्यो हलपाटेको के काम लाग्छ भन्नुहोस् त? हो, हलपाटे नारेपछि बाँझो जोत्नै पर्छ हो। अनि ढिस्का ढास्की सम्याउनलाई डल्ला पर्नै पर्छ नि, पर्छै पर्दैन हो। त्यो छाँटकाँट छैन नि, आएन। अब यहाँनिर के छ भन्नु होला भने मैले अघि नै भनिसकेँ, अब एकजना गएर सबै कुरो लिने, एउटाको चाहिँ नाम मात्रै हो नि भने जस्तो, एउटाको बारी यहाँ खेतबारी जोत्ने खेती लाउने, अर्को चाहिँ गोरु चाहिँ हलपाटी बना भनेर खुसियाली चाहिँ मनाउने, उसको त केही पनि छैन, रित्तै। त्यो अवस्था सिर्जना भएको छ यहाँ। तर त्यो अवस्था जेसुकै होस्, तर देश रित्तो बनाउने कि नबनाउने भन्ने कुरामा यहाँ चाहिँ ठुलो दुविधा छ। अब के छ भन्नलाई भने अस्ति भर्खर कति दिन भयो बालानन्द शर्मा परराष्ट्र मन्त्रीमा नियुक्त हुनुभयो हो, पूर्वरथी।
पूर्वरथी
अनि त्यो सेना समायोजनमा पनि प्रमुख उहीँ हुनुहुन्थ्यो हो।
हो, जनमुक्ति सेनाको हो, सेना समायोजन हुँदा अनबिन प्रमुख।
हो, त्यो बेला को थियो? इयान मार्टिन थियो क्यारे होइन हो। अब मलाई यहाँनिर एउटा चाहिँ कुरा के लागिरहेछ भन्नलाई भने यो सङ्केत अब यहाँ टक्कर के परिराखेको छ अहिले भन्नलाई भने अमेरिकाले बाहुबल नरायणदेखिको बल लगाएको छ यहाँ, ऊ यहाँबाट छोड्न चाहँदैन। यहीँबाट भारत, चिन, उता रहेछ सबैलाई खत्तम पार्ने ठाउँ मेरो क्रीडास्थल, म बस्नलाई सुरक्षित, मेरो लागि उपयुक्त ठाउँ यही नेपालै हो भनेर उसले सम्झिराखेको छ हो।
यो जनताको आरोप पनि छ, सिआइए अमेरिकाको चलखेलले तिनवटा पात्रहरूको मिलन बिन्दु भयो। अब नेपाल छिटै युक्रेनको बाटोमा पो जाने हो कि नयाँ जेलस्की जन्मिए भन्ने आरोप पनि छ। त्यही हो त त्यसो भए तपाईँले भन्न खोजेको त्यही हो?
अब हो, अमेरिकाले चाहिँ प्यालेस्टाइनको हिसाब किताबमा लान खोज्ला हो। अब यहाँले अलिकति सङ्केत गर्नुभएको के भन्दा तिनवटा मिल्नलाई कर लाग्ने भयो अमेरिकाको कारणले भन्ने कुरा। अमेरिकाको कारणले मिल्न कर लाग्ने भयो पनि अमेरिकाले आफ्नो दादागिरी छोड्न नचाहेको के भन्नलाई भने निम्नी बेलाको बत्ती अलिक चकिलो हुन्छ अरे क्या हो, त्यस्तै हो भन्ने लाग्छ मलाई अमेरिकाको। अमेरिका के लाग्छ भन्नु होला भने अहिलेको सेन्योरिटी हेर्दा, पहिला चुनावभन्दा अगाडि हेर्दा डोनाल्ड ट्रम्प आएपछि विश्व शान्ति भएर नोबल पुरस्कार डोनाल्ड ट्रम्पले पाउने हो कि भन्ने लाग्थ्यो। त्यो बाटो बदलेर डोनाल्ड ट्रम्पले अर्को राक्षसी बाटो अपनाउने हो कि त्यो हिसाब किताबमा अहिले जान लाग्यो क्या। त्यो कारणले हुँदाखेरि अब त्यो युएसए नरहन पनि सक्ला कि, किनभने त्यो आफै टुक्रिन सक्छ, त्यहाँ पनि विद्रोह भइरहेछ हो। त्यस्तो अवस्थामा अब भारत, चीन, रुस नमिली सुक्खै छैन भन्ने अवस्था देखिएको छ। तर त्यसमा के हुन्छ भन्नु होला भने त्यति मात्रै हुँदैन कि विश्वयुद्ध हुन्छ हुन्छ हो कि भने अमेरिकाको साख गिर्छ गिर्छ भनेर जान्नु होला। अमेरिकाको साख गिरेर शान्ति आयो भने बेग्लै कुरा होला।
होइन, जस्तो यहाँ त युद्ध त देखिने भयो नि, जस्तो दक्षिण एसियाकै अर्थतन्त्रको एउटा पावर हाउसहरू, दुईटा शक्ति केन्द्रहरू इन्डिया भारत, विशेष गरी आर्थिक क्रान्ति दक्षिण एसियाबाटै गर्न चाहन्छ, विश्वमा बाजी मार्न चाहन्छ, अमेरिकाले देखि सुहाउँदैन। त्यही कब्जा पार्न जुन यो रणनीति गर्यो नेपालबाट दुइटै शक्तिलाई निहाल्न चाहन्छ, यसलाई रणभूमि बनाउन चाहन्छ, बालेन रवि कुलमान मिले भन्ने आरोप आयो क्या। ठ्याक्कै यो मिल्दोजुल्दो छ।
त्यो त बारम्बार मैले अघिदेखि भन्दै आएको कुरा नै हो, तपाईँले त्यही कुरा उठाउनुभयो होइन, त्यो त पक्कै कुरा हो। र अब मैले त्यहाँ अघि जोड्न खोज्दै थिएँ बालानन्द शर्मा परराष्ट्र मन्त्रीको बारेमा, इयान मार्टिनसँग पनि उहाँ वार्ता गर्नुभयो मान्छे पर्नुभयो हो हुनुहुन्थ्यो।
युएन प्रमुख थियो हुनुहुन्छ।
अब अहिले मलाई नेपालको राजनीतिको चाहिँ के लागेको छ भन्नु होला भने बालानन्द शर्मा आउनुको कारण अब यहाँ के छ भन्नु होला भने यो भन्दा अगाडि भन्नुपर्छ, आजभन्दा 36 वर्ष अगाडि, 36 वर्षदेखि आजसम्म नेपालले वैदेशिक सम्बन्ध राम्रो गर्न सकेन, गरेन। राम्रो गर्यो के को लागि गर्यो त भन्दा नेपाल भत्काउनलाई पैसा ल्याएर गुलामी गर्यो, त्यो बेग्लै कुरा हो। नत्र नेपालको हितलाई हुने र विदेशीसँग पनि राम्रो सम्बन्ध रहने गरी सम्बन्ध राख्न सकेन, विदेशीलाई विश्वास दिलाउन सकेन हो। त्यस कारणले अहिले मलाई के लाग्छ भन्नु होला भने अहिले यो सुशीला कार्कीको सरकार जेसुकै भने पनि यो नेपाली सेनाबाट निर्माण भएको सरकार हो नि त यो हो। र अब अहिले यहाँ के लाग्छ भन्नु होला भने अब राज संस्था बहाल हुने कि नहुने हो, राज संस्था स्थापित गर्ने कि देश विस्थापित गर्ने भन्ने जटिल समस्या सिर्जना भएको छ।
तर अहिले एउटा भाष्य पनि खडा भइसकेको छ, रवि बालेन कुलमान जुन यो नजिकिँदै गरेको चुनाव अहिले नभए पनि 2-4 महिनापछि त होला नि यही अवस्थामा पनि। त्यस पछाडि शासन सत्ताको बागडोर चलाउने, 2/3 या बहुमतै ल्याउने रणनीति होइन, यो संसदमा टाउका गर्ने खेल भन्दै गर्दा रवि बालेन उधायो भने राष्ट्रसत्ताको मुद्दा अब ओझेलमा पर्छ भन्छन् नि।
अब के छ भन्नु होला भने यहाँ शङ्का उपशङ्का के छ भन्नु होला भने यही हो, कसैले अमेरिकाले गराइदियो भन्ने कुरो छ, कसै कसैले अन्यत्रलाई पनि भनेका छन्। यदि अमेरिकाले गरेको हो भने तपाईँले भनेको प्रश्न ठिक हो, तपाईँकै कुरामा सहमत हुन्छु। अमेरिकाले गराइदियो भने राज संस्था सदाको लागि नआउने गरी नआउने बाटो जान्छ हो। राज संस्था त अहिले गयो गयो भने मात्रै हो, खास वास्तवमा गएकै होइन। तर अब मैले तपाईँलाई अहिले त्यहाँ भन्दैछु के भने बालानन्द शर्माको कुरो परराष्ट्र सम्बन्ध सुधार्न गर्न नसकेको कारणले गर्दा त्यो सुधार्न सक्ने क्षमतावान व्यक्तित्व मैले बालानन्द शर्मालाई मानेको छु। र अब यो बालानन्द शर्माको नियुक्तिले दुईटा किसिमको सङ्केत दिन्छ। दुईटा किसिमको भने के त भन्दा त्यसरी नै तपाईँले अघि भने झैँ सबै अरू अरू भए को को भए भनेको अमेरिकी सुझावमा भएको छ भन्ने बेग्लै कुरा हो। अन्यथा के हुन्छ भन्नु होला भने बालानन्द शर्माको परराष्ट्र मन्त्रीको नियुक्तिले विदेशतिरको सम्बन्ध सुधार गर्नेछ। अब यसरी जान्नु होला के हुन्छ भने अहिले यहाँ फागुन 21 गते चाहिँ निर्वाचन हुने भनिएको छ होइन त, त्यो निर्वाचन हुँदैन। बालानन्द शर्माको प्रवेशले मेरो आफ्नो विचारमा त्यो निर्वाचन हुँदैन।
तर सुशीला कार्कीको जोडबल त निर्वाचन केन्द्रित छ, नभए त सरकार हराएको सूचना निकाल्ने बेला भयो नेपालीहरूले, जस्तो उहाँहरूले भनेको मात्रै सुनिन्छ, चुनाव चुनाव, अब देशको शासन सत्ता सुशासन विकास टेक्नोलोजीका कुरा त यो सरकारबाट पनि आएको सुनिँदैन।
होइन, उहाँले त
फेरि एउटा के भाष्य खडा भइरहेछ भने ओली देउबा प्रचण्डलाई बार बार भेट्नु, जस्तो सरकारका प्रवक्ता सूचना तथा सञ्चार मन्त्रीलाई 1 to 1 भेट गर्न घर घर पठाउनु, फेरि प्रधानमन्त्रीले डिनर खाने छलफल गर्ने निम्ता दिनु भनेपछि सुशीला कार्कीको सास पनि अब ओली देउबा प्रचण्ड बेगर नचल्ने हो त भन्ने भाष्य पनि खडा भएको छ। कसरी लिनुभएको छ?
अब सुशीला कार्कीले चुनाव गराउन त लाग्नु भएको छ जुन कुरा भन्नुभयो, उहाँले चुनाव गराउने होइन भन्ने बित्तिकै त म छैन भने हुन्छ। त्यसै भएर उहाँले ढाकछोप गर्न पनि त्यो कुरा भन्नुहुन्छ। अनि यहाँले जुन कुरा भन्नुभयो पार्टीहरूसँग चाहिँ उहाँले चाहिँ नजिक हुनुभएको छ भनेर नि, त्यो त उहाँ बाहिर जानै सक्नुहुन्न।
त्यो सासै फेर्न गाह्रो हुने हो कि जस्तो एउटा देखिन्छ नि त, तारम तार।
हो, कहीँ जान सक्नुहुन्न। र अब अहिले के भइरहेछ भन्नुहोला भने अब मैले मेरो विचारमा जोड्न पर्छ बालानन्द शर्मा कहाँ नै गएर हो। आर्मीसँग अहिले त्यहाँ पसेको बालानन्द शर्मासँग विदेशीहरूको सम्झौता बढिराखेको कुराहरूसँग हो, सम्बन्ध बढिराखेको कुरासँग सबै कुरोलाई हेर्दा र यो संविधानलाई संविधानै हो भनिराख्दा हो के हुन्छ भन्नु होला भने मलाई चाहिँ लाग्छ फागुन 21 गते निर्वाचन हुने होइन, यो विघटित प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ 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 हो।
तर काङ्ग्रेस, एमाले, माओवादी पनि चुनावमा जाने भइसकेका छन् नि एकातिर त।
र होइन, यस्तो हुन्छ, यिनीहरू चाहिँ जाँदैनन्,
उहाँहरूले पनि अब समानुपातिक सूची पेश गरिसके, विशेष गरी त अब सरकारसँग पनि अहिले भेट गरिसकेका छन्। देउवाले त खुलेरै चुनावमा जाने हो, सरकारले सुरक्षाको प्रत्याभूति दिनु पर्यो भनिसकेका छन्। सरकारले त अब विशेष गरी ओलीको स्थान हद थियो जुन होइन, त्यो हटाउने कुरा गरिरहेछ भन्ने कुरा छ। चुनाव हुँदैन अब।
होइन, यिनीहरू चुनावमा जाँदैनन्, विश्वास गर्नुहोस् हो। चुनावमा जाने भन्ने चाहिँ कुरो चाहिँ के हो भन्नु होला भने फेरि जान्छन् पनि, कुन अवस्थामा जान्छन् त तपाईँलाई म भन्छु नि। अब यिनीहरूलाई के छ भन्दा खान नपाएर यिनीहरू बेसरी भोकाएको हमला हुँदैन, त्यहाँ खान पाइँदैन भन्ने पनि यिनीहरूलाई थाहा छ। त्यही हिसाबले यिनीहरू चुनावमा जाँदैनन्। अब यिनीहरू भोकाएर मर्न लागिसकेपछि, यिनीहरू फेरि अर्को पनि यिनीहरूको कुरो के हो भने यिनीहरू खान पाएपछि मिठो भनेपछि जस्तोमा नि हाम फाल्ने। यिनीहरूलाई तपाईँले आज फक्क ठोकेर यति खकार ठक्क थुकिदिनु भयो हो, अलिकति मह ल्याएर यो त ओरिजिनल मह हो भनेर त्यहाँ हालेपछि महको लोभले त्यो खकारै खान बेर मान्दैनन् यिनीहरूले हो। त्यो अवस्थाको हुँदाखेरि यिनीहरूले के हो त भन्दा चुनावमा चाहिँ जान्न भनौँ पनि जानुपर्ने अवस्था नै आउन सक्छ। त्यही भएर भने होस्, सक्दो उनीहरूको बाहुबलले भेटेसम्म यिनीहरू चुनावमा जाँदैनन्। चुनाव हुन्छ भन्ने विश्वास सुशीला कार्की सरकारलाई पनि छैन। तर अब अहिले मैले भन्नै पर्ने कुरा के छ भन्नु होला भने अब हाउस पुनर्स्थापना हुन्छ, बालानन्द शर्माको भूमिका ठुलै हुन्छ त्यहाँ, हेर्नुहोस् हो, आर्मीको भूमिका ठुलै हुन्छ।
अनि संसद बिउताउन आर्मीको ठुलो भूमिका के हो भने अदालतको होला नि।
होइन, किन हो तपाईँले यो राम्रो प्रश्न गर्नुभयो, हुनपर्ने अदालतको हो, तर अदालतको हुने र यो संविधानको हुने भए त अस्ति सुशीला कार्की प्रधानमन्त्री नै हुनुहुन्थेन नि बाबा, हो कि होइन भन्नुहोस् त? हो, त्यस कारणले त्यो भूमिका नि हुन्छ। अनि त्यो भूमिका भएपछि त्यो भूमिका भनेको चाहिँ कस्तो हुन्छ भन्नु होला भने निर्देशन गरेको देखिएको फलानले गर भनेको आदेश गरे हुँदैन नि त।
होइन, संसद बिउताएर फेरि ओली देउवाकै हातमा शासन सत्ता जान्छ।
सुझाव अब के गर्ने पर्खनुहोस्, त्यो कुरा म तपाईँलाई त्यहीँ पुर्याउन आँटेँ, तपाईँले सोध्नुभयो मैले त्यहीँ पुर्याउन आँटेँ। अब के हुन्छ भने यो हाउस पुनर्स्थापना हुन्छ। हाउस पुनर्स्थापना भएपछि के छ भन्नुहोला भने पहिलाको अवैधानिक हाउसले नेपालको राज संस्था फाले भनेको, फाले भन्न नेपालीले मान्नु हुँदैन त्यो कुरालाई के, अवैधानिक तपाईँहरूले फाले त फाले भन्नु हुँदैन नि त, हो कि होइन? हुँदैन त्यो। अब के गर्छ भन्नुहोला भने यदि हाउस पुनर्स्थापना भयो भने, अहिलेको योजना सफल भयो भने, बालानन्द शर्माको प्रवेश पनि सफल भयो भने, मेरो विचार है, त्यो पुनर्स्थापित हाउसले माफ माग्छ, कान समातेर उठबस गर्छ।
त्यसो हो भने त जुन नयाँ शक्तिहरू सबै जेल पो जान्छन् त होइन र?
सुन्नुहोस्, नयाँ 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 शक्ति
बालेन शाहलाई जेल होला, रविलाई त आफ्ना पुरानै मुद्दाले जेल होला, कुलमानलाई जेल होला, सुशीला कार्कीलाई जेल होला। जुन जुन जेनजी मुभमेन्ट फ्रन्टमा देखिएका छन् अहिले, कोही सक्कली कोही नक्कली जेनजीहरू जुन जेनजीको कमान्डर हुँ, रिभोल्युसनको क्रान्तिकारी हुँ भन्छन्, तिनीहरू पनि त फेरि जेलमै होला नि।
अब के हुन्छ त्यसमा भन्नु होला भने अब हुने कुरो भने चाहिँ त्यस तत्पश्चात त्यति बेलादेखि अहिलेसम्म भए गरेका कामहरू अवैधानिक हुन्छ हो। त्यो हुँदा मात्रै यहाँ अमेरिकी वर्चस्व मलिन हुँदै जान्छ। त्यो भएन भने अमेरिकन वर्चस्व झन् उचाइमा पुग्छ र देश बर्बाद हुन्छ। त्यो हाउसले राज संस्था हो बहाली भनेर त्यसैले बोल्नेछ, त्यो कुरा लेखेर
होइन, ओली देउवा प्रचण्डले त झन् कहाँ बोल्छन् र? ओली त झन् 240 वर्ष राजाले खाएर देश ढिला भएको पछि पऱ्यो भन्दैछन्। एक दिन अगाडि अझै राजाको रिस छ भनेको यहाँ जेनजीहरूले कुटेर खेदे, उहाँले नै स्वीकार्नु भएको थियो 5 मिनट ढिलो भएको भए म मर्न सक्थेँ मार्न सक्थेँ भन्ने व्यक्ति त अझै राजासँगै रिस पोखिरहनु भएको छ।
तपाईँलाई
कसरी राष्ट्र संस्था फिर्काउँछन् केपी ओलीले?
हेर्नुहोस्, उहाँलाई राज संस्था फर्कियोस् भन्ने त थिएन हो। अब अहिले के छ भन्नु होला, अघि नै मैले तपाईँलाई भने त्यो खकारमा चिनी हालिदियो भने, मह हालिदियो भने उहाँहरूले खानुहुन्छ भने नि, हो। त्यो त बाध्यताको उपज हो, उहाँहरूले खान खोजेर होइन।
ए भनेपछि यसरी भन्न मिल्यो, संसद बिउतियो भने अमेरिका असफल हुन्छ,
होइन, संसद बिउतिएर, संसद सुन्नु,
छिमेकी दक्षिण र उत्तरले रिमोट चलाउँछ, ओली देउबा प्रचण्डतिर। फेरि
संसद बिउतिएर शेरबहादुर प्रधानमन्त्री, पुष्पकमल प्रधानमन्त्री, केपी ओली प्रधानमन्त्री या जो कोही प्रधानमन्त्री भएर त्यही लयमा हिँड्यो भने अमेरिका सफल, त्यो पनि जान्नुहोस् हो। तर के हुनुपर्छ भन्दा, हुन्छ भन्दा हाउस पुनर्स्थापना हुन्छ, त्यो पुनर्स्थापित हाउसले राज संस्था बाटी गर्छ।
के लाग्छ त्यसो भए बालेन शाह, सुदन गुरुङ, सुशीला कार्की जुन अहिलेका मन्त्रीमण्डलमा हिँडेका व्यक्तिहरू जेल जान्छन् त्यसो भए
मलाई त के लाग्छ भन्नु होला भने, होइन, बालेन शाहहरू जेल जाने भन्ने चाहिँ कुरा चाहिँ कस्तो हुन्छ भन्नु होला भने,
भन्ने आरोप छ नि त। आन्दोलन उकास्ने, स्ट्याटस लेख्ने, मान्छे जेनजी उचाल्ने त मेन भूमिका बालेन शाहले गरेका हुन् भन्छन् पुराना दलहरू।
हो, अब त्यो चाहिँ कुरा चाहिँ यस्तो हुन्छ,
एउटा भाष्य खडा गरेको छ, लुसिफरसम्मको ट्याग लगाएको छ बालेन शाहलाई
जेनजी उतारेको भरमा, जेनजीलाई उक्साएको भरमा कुनै कारवाही हुँदैन हो। तर कारवाही हुने ठाउँ चाहिँ के छ भन्नु होला भने, एउटा कुरा सर्वोच्च अदालत आगो लगाएको, प्रहरी कार्यालयहरू आगो लगाएको, सिंहदरबार आगो लगाएको, यिनीहरूले यसले हो भन्ने प्रमाणित हो भने, जसले हो भन्ने प्रमाणित हुन्छ त्यसलाई चाहिँ कारवाही हुन्छ हो, त्यसलाई चाहिँ कारवाही हुन्छ।
पनि। पनि जस्तो अब चुनावमा यही गठबन्धन भन्दा पनि एउटै पार्टीका व्यक्तित्वहरू भइसक्यो अहिले, बालेन, कुलमान, रवि, यही पेरिफेरीमा अबको चुनावमा के रासोपाले बहुमत ल्याउँछ, जनताले भोट दिन्छन्?
अब यहाँ चाहिँ ठुलो दुविधाको समय हो यो। अहिले त्यही पार्टीको कुरा गऱ्यो भने तरल अवस्थामा छ त्यो। किन भन्नु होला भने मलाई लाग्छ, मेरो मनको कुरा बोल्ने है मैले, के भन्नु होला भने, हो रवि लामिछाने जेलमै बसेर या बाहिर बसेर आफै चुनाव लडेको भए रासोपा अहिले कुलमान अब बालेन्द्र शाह कोही पनि नमिसिकन चुनाव लडेको भए क्रेज धेरै नै माथि आउँथ्यो भन्ने मलाई लाग्छ। तर अब अहिलेको परिस्थितिले क्रेज घट्न सक्छ, मेरो विचार चाहिँ
ए यो यी तिनवटा पात्र मिल्दा झन् क्रेज घट्यो।
क्रेज घट्छ भन्ने मलाई लागेको छ। एकदम क्रेज घट्छ।
तर राष्ट्रिय राजनीतिमा सरसर्ती हेर्दा पछिल्लो समय त बालेन शाह रानी मौरी जस्ता भएका थिए नि त, सबैले घेरे नि, किन केही न केही त छ नि त बालेन शाहमा। रविले पनि घेर्ने, कुलमानले पनि घेर्ने, जेनजीहरूले पनि घेर्ने, पुराना दलका विभिन्न व्यक्ति लिडरहरूले घेर्ने भनेपछि मेन शक्ति त बालेनमा देखियो नि होइन र?
केही न केही एउटा कुरा चाहिँ मलाई के लाग्छ भने बालेन्द्र शाह चाहिँ राज संस्थाको पक्षमा छन् भन्ने चाहिँ मलाई लाग्छ। मैले अघि नै भन्दै गरेको छु, पहिला नि भन्थेँ, हिजो अस्ति नि भन्थेँ, आज नि भनिरहेको छु, भोलि के होला मलाई थाहा छैन, उहाँको थाहा पाएँ भने हो।
अनि रासोपामा मिलिसकेपछि पनि अझै राजा चाहन्छन्, रासोका बाजे हुन्।
होइन, त्यो हराउँदैन, बालेन शाहको मनबाट त्यो हराउँछ भन्ने मलाई लाग्दैन। अब त्यहाँनिर तर छ फेरि, तर चाहिँ के छ भन्नला भने बालेन शाह कुन स्कुलमा पढ्नुभयो, टिचर को हो, उहाँको विषय के हो, त्यो गहिराइमा पुग्नु धेरै आवश्यक छ, बुझ्नुपर्छ त्यो कुराहरू। त्यसले चाहिँ नेपालको राजनीतिमा ठुलो प्रभाव पार्छ। यसरी तपाईँले जान्नुहोला, महानगरपालिकाको मेयरमा चुनाव लड्नुभन्दा अगाडि बालेन्द्र शाह भन्ने नाम तपाईँले सुन्नुभएको थियो?
थिएन, ऱ्यापर रहेछन्, त्यही चुनावकै फेरिफेरीमा सुने हो,
हो, ल हेर्नु, त्यही पेरिफेरीमा सुन्नुभएको थियो।
स्वाभाविकै हो।
अब यहाँ
मिडियाले हाइलाइट गराएको त्यही समयमा हो।
मैले राजनीतिज्ञ हो भन्ने त कति नै भन्दिनँ। अब यो गणेशमानको छोरोलाई, प्रकाशमानलाई, गणेशमानको छोरो भएर मात्रै उहाँ राजनीतिमा भइरह हो, मलाई राजनीतिमा उहाँसँग विज्ञता छ भन्ने मलाई लाग्दैन।
प्रकाशमान
अब सिर्जना सिंह लड्नु भएको थियो चुनाव हो, त्यत्रो गणेशमान सिंह, लौह पुरुष भनेको गणेशमान सिंह, विरासत बुहारी सिर्जना सिंह चुनाव लड्नु भएको थियो हो, अरूहरू पनि लडेका थिए।
काङ्ग्रेसको एउटा विरासतै हो नि त्यो परिवार।
त्यस्तो ठाउँमा नामै नसुनेको बालेन्द्र शाह कसरी प्रवेश गरेर आउनुभयो भन्ने याद गर्नु पर्दैन। अर्को कुरा, बालेन्द्र शाहले के भन्नुभएको थियो तपाईँलाई थाहा छ?
उहाँले चुनाव अब लड्नुभन्दा पहिला नै आफैलाई घोषणा गरिसक्नु भएको थियो, मैले चुनाव जित्छु, जितेँ भनेर।
90-92 हजार ल्याउँछु भन्नुभएको थियो नि।
के भन्नुभएको थियो भने तपाईँलाई त्यहाँ छ मुख्य कुरा के भन्नुभएको थियो? म त ज्योतिष पनि हुँ, म ज्योतिष शास्त्रमा विश्वास गर्छु, म ज्योतिष शास्त्रमा विश्वास गर्ने मान्छे, ज्योतिष पनि हेर्न जानेको छु मैले, त्यसमा पुरा विश्वास छ, म चुनाव जित्छु पनि भन्नुभएको थियो, याद छैन तपाईँलाई? हो। अनि अहिले यहाँ देखिएको बालेन्द्र शाहलाई के भन्नुहोस् भने बालेन्द्र शाह त धर्मनिरपेक्ष मान्छे होइन भन्ने जान्नुभयो नि तपाईँले।
होइन, उनले महानगर हाँक्दै गर्दा पनि कला संस्कृति जुन मठ मन्दिर पुनरुत्थान गर्न त भूमिका खेलेको छ नि, त्यो त देखिन्छ।
हो हो, संस्कृति बचाउने भन्ने त बालेन्द्र शाहको कुरो छ नि।
गरेकोलाई त नराम्रो भन्नुहुन्न।
तर हाम्रो पुष्पकमल दाहाल के त भन्दा भन्न चाहिँ भन्ने, तर संस्कृति भत्काउने मान्छे हो कि होइन? संस्कृति बचाउने भनेको के हो त भन्दा एउटा मलाई दुर्भाग्य लाग्छ, उहाँको छोरा, उहाँको बुवा, उहाँको श्रीमतीको उहाँले काजक्रिया गर्नु भएन, दाह संस्कार गरिया भन्नुभयो नि, त्यो चाहिँ उहाँले भन्नुभयो नि फेरि सर्वप्रथम दाह संस्कार गरिया भन्नुभयो। दाह त गर्नुभयो त नि, पोल्नुभयो त नि लगेर आर्यघाटमा। संस्कार त भने आफ्नो बाजेदेखि गर्नुपर्ने क्रियाकाष्ठ क्रममा त गर्नु भएन नि। त्यो भाँडभैलोमा लगेर भड्काउने र अनि देशलाई चाहिँ भाँडभैलोमा मचाउने काम गरेर देख्दा उहाँ देख्दा दुर्भाग्य र दुःख लाग्छ क्या। हो, त्यसो कुरा हो। अब त्यो कुरामा चाहिँ बालेन्द्र शाह हो, अब कला धर्म संस्कृति यो बचाउनु पर्छ भन्ने भएको कारणले उहाँको राज संस्थाप्रति गहिरो माया छ भन्ने चाहिँ मलाई लाग्छ।
त्यसो भए राजा प्रेमी बालेन छन्, अझै राजावादी नै हुन्।
मैले पहिले पनि भनेको छु यो कुरा, अहिले पनि भनेको छु, भोलि होइन रहेछ भन्ने भयो भने म फर्काउला बेग्लै कुरा हो। बालेन्द्र शाहको गल्तीलाई पनि मैले कुनै कुनै बेला औँल्याएको छु। किन भन्नु होला भने उहाँले एकपल्ट ट्राफिकमा जाम भयो भनेर सिंहदरबार आगो लगाइदिन्छु भन्नुभयो भने बेला तत्कालै भनेको थिएँ मैले, त्यो ओहदामा बसेका मान्छे त्यसरी बोल्नु हुँदैन भनेर। हो, त्यस्ता कुरा म राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्ने पऱ्यो। मेरो कुनै पार्टी पनि छैन। राजा राज संस्थाप्रति चाहिँ मेरो अगाध माया प्रेम छ। किन भन्नुहोला,
जस्तो अब ओलीसँग बालेन शाहले चुनाव लड्ने तयारी रणनीति भन्ने कुरा छ, उनी चुनावै लड्दा पनि ओलीसँगै भिड्ने तयारी भन्ने कुरा पनि छ। कसले बाजी मार्ला, ओलीको हालत के होला त बालेन शाहले भिड्दै गर्दा?
यदि चुनाव भइदियो भने त्यसरी नै बालेन्द्र शाह र खड्गप्रसाद शर्मा ओली नै चुनाव लडेको रमाइलै हुन्छ। चुनाव हुन्छ भन्ने त मलाई विश्वास छैन। चुनाव भयो भने त्यसरी नै भएको राम्रो हुन्छ र मलाई लाग्छ त्यसरी चुनाव लडेको समयमा अहिलेको जस्तै सेनियोरिटी रह्यो भने केपी ओलीलाई हराएर बालेन्द्र शाह चुनाव जित्ने प्रबल सम्भावना छ।
ए
अब त्यहाँ यसरी जान्नुहोस्, बालेन्द्र शाहलाई पछाडिबाट ठुलो बल छ भन्ने पनि जान्नु होला, बल लागेको छ। त्यो बल नलागेको भए मैले अघि त्यहाँ भन्दै थिएँ महानगरको चुनाव जित्नुहुन्थ्यो त उहाँले।
होइन, जस्तो अब एक किसिमले बालेन शाहका स्ट्याटस यी पार्टीहरू सबै नस्वीकार्ने टाइपको मध्यरातमै आएका हुन्, जस्तो नयाँदेखि पुरानासम्म चोरै हुन् भनेर रासोपालाई पनि एक किसिमले चोर पार्टी नै हो भन्ने भाष्य खडा गरेकै हुन् बालेन शाहले। अझ त्यो एउटा छाडा शैलीमा फु काङ्ग्रेस, फु एमाले, फु राप्रपा, फु रासोपा, फु अमेरिका, फु इन्डिया, फु चाइनासम्म भन्न भ्याएका व्यक्ति एक ठाउँमा मिले। अब यता प्रचण्डहरू पनि अन्य जोड गरिरहेछन्, आफ्नो पार्टी भङ्ग गरेर पनि एक किताबमा तारामा मिलिसके। तपाईँको माधव नेपाल, झलनाथ खनाल, भीमरावल सहितको एउटा मोर्चाबन्दी। यही किसिमले अब काङ्ग्रेस एमाले पनि चुनावी रणनीतिमा जाँदै गर्दा नमिले सुखै छैन जस्तो देखिन्छ, गठबन्धन गर्छन् जस्तो देखिन्छ। तर राजावादीहरू चाहिँ किन मिल्दैनन्, एक किताबमा किन आउँदैनन्?
हेर्नुहोस्, यहाँले राजावादी भीम रावलहरूको कुरादेखि बालेन्द्र शाहको कुरा मिसमास गरेर भन्नुभयो। कुरो कस्तो छ भन्नु होला भने बालेन्द्र शाह, रवि लामिछाने, खड्गप्रसाद शर्मा ओली टपक्कै मिल्ने पनि हुनसक्छ। त्यो पनि ख्याल गर्नु होला, हेक्का राख्नु होला हो, त्यो पनि हुनसक्छ। कसै कसैले भन्दाखेरि यहाँ त्यत्रो गाली गरे पनि मिल्छ र भने हुन्छ नि, हो। तपाईँ त विवाह नगरेको अविवाहित केटो हो, बिहा
होइन, त्यतातिर खुलासा नगरौँ।
गरेर बच्चा पाएपछि अनि त्यो छोरालाई त कहिले गाली नि गर्नुहुन्छ नि, ओ त्यहाँ लड्न लाग्यो है बदमास त्यहाँ नजा भन्नुहुन्छ नि। किन त भन्दा त्यो गाली गरे भने मायाले गाली गरे भने जस्तो त्यो आभास पनि पैदा भएको छ यहाँ। हेर्नुहोस् हो, आउने निकट भविष्यमै खड्गप्रसाद शर्मा ओली, बालेन्द्र शाह, रवि लामिछाने मिल्नुभयो भने अनर्थ नमान्नु होला।
जान्नेलाई छान्ने भन्ने फेरि ओलीलाई नै छान्ने हो र गएर।
होइन होइन, ओली छान्ने भनेर ओलीलाई सर्वेसर्वा मानेर त्यस्तै अगाडि जस्तै गरेर जाने भन्ने कुरा हुँदैन नि, हो, त्यो कुरा हुँदैन। तर त्यहाँनिर कुरा के छ भन्नलाई भने हामी सफा पानी खान्छौँ, यहाँ आएको धारा पानी नभएर त्यो एक्वाको पानी खान्छौँ, हो। अब यो सबै बन्द भयो, बन्द भयो, कहीँ केही पानी पाइएन भने कोही मान्छेले गरेको पिसाब त्यही पिसाब नै खान्छौँ क्या भात खान। त्यो अवस्थामा हुने हो नि त उनीहरू हुँदाखेरि त, नत्र एक आपसमा उनीहरूको टक्कर छ, म भए त हुने, त नभए म हुने। र अर्को कुरा के छ भन्नु होला भने दुर्भाग्य कुरा चाहिँ यहाँनिर अब पुरानाको कुरा चाहिँ के भयो भन्नु होला भने यिनीहरूले के प्रमाणित गरे भने राज संस्था राजाको विरोध गर्नु भनेको चाहिँ हामीले देश लुट्नको लागि हो, भ्रष्टाचार गर्नको लागि हो, विदेशीको गुलाम बनेर उसकै सराहनी गर्नको लागि हो, उसले भने मान्नको लागि हो, विदेशीको पैसा खानको लागि हो, यो देशको ढुकुटी बर्बाद पार्नको लागि हो, यो देशको युवाहरूलाई खालीमा खेल्नको लागि हो, यहाँको उद्योग धन्दा भत्काउनको लागि हो भन्ने त प्रमाणित गर्यो नि त पुरानोले, हो। हो, त्यो प्रमाणित गर्ने काम त नयाँले त गरेको छैन, हो। त्यस कारणले गर्दाखेरि अहिले नेपाली जनताको के भइरहेको छ भन्नु होला भने तै पनि नयाँले गर्छ कि भनेर, उसले त गरेका खराब काम त देखेको छैन नि त, गर्ने भने मात्रै छ, हो। त्यसो भएर नयाँपट्टि अहिले मोडिया छन्। त्यस कारणले गर्दा मलाई लाग्छ कि केपी ओलीले निर्वाचन हार्न बेर छैन, हो, हार्न सक्नुहुन्छ। मलाई चाहिँ पक्का हार्नुहुन्छ जस्तो लाग्छ चुनाव, हो, भोलि के होला। तर जेसुकै भए पनि अब यहाँनिर हुने चाहिँ कुरो अहिले अमेरिका असफल भयो भने, रुस चीन भारत सफल भयो भने यो हाउस पुनर्स्थापना हुन्छ। पुनर्स्थापित हाउसले विगतमा 62-63 को आन्दोलन कहिलेदेखिको कुरा सच्याउँछ तपाईँलाई भन्नु? 2063 साल वैशाख 14 गते नियुक्त भएर राजासँग शपथ खाने प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले त्यही संविधान नमानेर अवैधानिक बाटोमा लगेको कुरो सम्पूर्ण सच्याउने काम यो हाउसले गर्नेछ। आखिर हुने
भनेपछि ओली, देउबा, प्रचण्ड नि राजाको खुट्टा ढोग्न जान्छन्। त्यसो भए
उहाँहरू त ढोगिदिएर आफूले भ्रष्टाचार गरेर लुटेको सम्पत्ति कमा भन्नुहुन्न, कमा भने त कमाएको भने के हो तपाईँलाई थाहा छ?
परिश्रम गर्नु पर्यो।
काम होइन, होइन, कमाउने भने काम गर्ने, अनि लिएको जेला मात्रै कमाइ हो, हो।
त्यही त, परिश्रम गरेपछि नै पायो।
के काम गरेर कति आर्जन गरे त त्यो कुरा चाहिँ कमाइ हुन्छ, जहाँबाट मन लाग्यो त्यो त लुट्या हुन्छ।
त्यो पनि लिगल्ली आम्दानीको स्रोतबाट राज्यलाई ट्याक्स तिरेर प्राप्त बचत चाहिँ कमाइ हो।
हो। अब ट्याक्स तिर्ने कुराहरू पनि के छ भने यो देशको दुर्भाग्य छ। ट्याक्सको कुरा गर्नुभयो यहाँले, होइन? हाम्रै छिमेकी भारतमा पनि त्यहाँ ट्याक्स लाउँदाखेरि के छ भन्नु होला भने कति स्टेट गभर्मेन्टले 5-10 लाखसम्मको कारोबार गर्ने व्यापारीलाई ट्याक्स लगाएको छैन, हो, ट्याक्स तिर्नु पर्दैन। अझ यहाँ सानो भयो नि एउटा लुगा सिउनु बसेर एउटा मेसिन राख्यो भने पनि दर्ता गर्नुपर्छ नि, त्यहाँ दर्ता गर्नु पर्दैन। जानुहोस् त्यो स्टेट, अब एउटा स्टेटको त म भनिदिन्छु, कर्नाटका स्टेटमा जानुहोस्, त्यो गर्नु पर्दैन, सरकारी निगरानी लाग्दैन, त्यसलाई छुट छ, हो। अब यहाँ चाहिँ लुट छ, त्यहाँ छुट छ गरिबलाई, यहाँ चाहिँ लुट छ गरिबलाई। हेर्नुहोस्, हो, भिन्नता त्यति छ। त्यसो भएको कारणले देशले आफ्नो लय छोडिरहेछ, हो। अब यहाँनिर यो देशकै कुरा गर्दाखेरि भारतले पनि पहिलाको गल्ती सच्याउनु पर्छ। यो देश बर्बाद बनाउने काम भारतले गरेकै हो, हो, त्यो मैले भनिरहनै पर्दैन। अघि नै तपाईँलाई नाम लिइसकेँ मैले, जनरल जीडी बक्सी र प्रताप सिंह वरिष्ठ पत्रकारले त स्पेसल फलानु त्यसको प्रमुख फलानु थियो, गएर यहाँ अड्डै जमाउनु बसेको थियो, यहीँ तालिम दिन्थ्यो नेपालमै बसेर, भनेर सीताराम येचुरीको पनि नामै लिनुभएको छ हो। मैले भनिरहनै पर्दैन, भारतको सरकारले भने भन्ने हुन्छ त्यो त क्या, भूतपूर्व अब जनरलले हो, वरिष्ठ पत्रकार, सरकारी अङ्गकाहरू कतिजनाले हो भनिराख्नु भएकै छ हो, त्यसमा त भनिरहनु पर्दैन। त्यो स्पेसल देखिएको पनि छ। र अब यहाँ दुईवटा कुरा के चाहिँ हो गर्नुपर्ने भन्नला भने दिल्लीको 12 बुँदे, नेपालको 5 बुँदे जुन भनिएको छ सम्झौता राजासँग भनेर, तर यिनीहरूले बेमान के गरेका छन् तपाईँलाई थाहा छ? दिल्ली 12 बुँदे त त्यहाँ लिखत सम्झौता गरे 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 देश भत्काउने भनेर मजासँग हामी गएर भत्काउने भनेर भत्काउन जा भनेर उतार भन्यो, हुन्छ गएर भत्काइदिन्छु भनेर यहाँ आएर भत्काए। अब त्यहाँ सम्झौता गरे, राजासँग 5 बुँदे राज संस्था राख्ने सम्झौता भए कि नभए भनेर माधव नेपालले नि एक दिन के भन्नुभयो भने सम्झौता भएको छैन, भए देखाउन चुनौती भन्नुभयो। अनि मलाई उहाँलाई देख्दा नि लाज लाग्यो क्या, उहाँलाई आफैलाई शरम लाग्नु पर्ने हो, त्यो बोली उहाँको मुखबाट नि आउनु हुने होइन। यी सबैले अरू नेताले नि भने नि राजासँग सम्झौता भएको छैन भनेर भने नि, थाहा पाउनु भएको छ नि तपाईँले। अनि सम्झौता गरेको कुरा चाहिँ विश्वलाई देखाउने, छरपष्ट पारिदिने, अनि छैन भन्नुहुन्छ। विश्वले देख्ने गरी सम्झौता गरे होइन यिनीहरूले, तपाईँलाई थाहा छै छैन? जब वैशाख 14 गते, 63 वैशाख 14 गते राजाबाट नियुक्ति भए प्रधानमन्त्रीले यो संविधान मान्नलाई प्रतिबद्ध छु सरकार भनेर, अक्षरश पालन गर्छु भनेर राजासँग शपथ खाएपछि त्योभन्दा ठुलो सम्झौता अरू केही हुन्छ? हुनसक्छ?
हामी अन्तिममा पनि छौँ सर, जाँदा जाँदा के भन्न चाहनुहुन्छ आम दर्शकवृन्दहरूलाई?
अब म चाहिँ यहाँ के भन्न चाहन्छु भन्नलाई भने अब आम जनताले पनि उठाउनु पर्ने विषय अहिले चाहिँ के भइरहेछ भने चुनाव हुनुपर्छ, चुनाव हुनुपर्छ नभन्नु होला। चुनाव गर्नु भनेको यो संविधान भनेको यो 72को दस्तावेज अवैधानिक देशलाई अवैधानिक बाटोमा लाने दस्तावेजलाई बचाउनु हुन्छ। यो मरिसकेको छ, यसलाई सुनपानी छरेर बचाउनुहुन्छ। यो मरेको संविधान, यो 72को दस्तावेज बाँच्यो भने यसले के गर्छ त्यो नेपाली जनताले बुझ्नु पर्यो। अस्ति भ्रष्टाचार कसले गर्यो? यसैले गर्यो। सिंहदरबार आगो लाउने पनि यही हो, हो हाम्रो अदालत आगो लाउने यही हो, प्रहरी प्रशासन आगो लाउने यही हो, हो भ्रष्टाचार गरेर देश लुट्ने यही हो, युवालाई खाडीमा पठाउने यही हो, हो देशलाई गरिबी बनाउने यही हो, हो सारा सारा देश ध्वस्त बनाउने यही हो। फेरि यसैलाई सुनपानी छर्नको लागि यो चुनाव किन गर्ने? सम्पूर्ण म नेपाली दिदीबहिनी, दाजुभाइ, बाबुआमा सबैहरूलाई अनुरोध गर्छु, यो चुनाव हुँदैन भने यसलाई बहिष्कार गर्नुहोस्। माग के गर्नुहोस् भने त्यो जुन 62-63 को आन्दोलनदेखि यता जुन गल्ती गरेर देशलाई चाहिँ अवैधानिक बाटोमा गयो, त्यो अवैधानिक बाटोमा गइरहेकोलाई सही बाटोमा ल्याउनको लागि यही हाउसले यही हाउस बिउत्योस् र 47को संविधानमा टेक्नलाई यो हाउस बाध्य होस्। हो, अब 47को संविधानले नि देश चाहिँ ढान्छ भन्ने मलाई लाग्दैन। अब हो, पूर्ण प्रजातन्त्र आउने व्यवस्था लागू गर्नु पर्यो। त्यसमा पूर्ण प्रजातन्त्र होइन, यो त दलतन्त्र, भाँडतन्त्र, परिवारतन्त्र, लुटतन्त्र हो। तर पूर्ण प्रजातन्त्र बनाउने ठाउँ छ। र अर्को पनि एउटा कुरा छ, यदि राज संस्था बहाल भए नि महाराज धीराजले भए पनि गर्नुपर्ने काम के छ भन्नुहोला भने यो देश विश्व संसारको बेग्लै पहिचान दिने देश हो, बेग्लै किसिमको विकसित हुने देश, बेग्लै नमुना देश बनाउने आधार यहाँ छ। त्यो कुरा जानेर नयाँ कुरो ल्याउनुपर्छ, तब मात्रै देशको विकास हुन्छ। कुरो गर्नलाई चाहिँ के छ भन्नलाई अब तत्काल गर्नुपर्ने कुरा भनेको चाहिँ यो हाउस पुनर्स्थापना हुनुपर्छ। यसैलाई टेक्यो भने, यो संविधान टेक्यो भने र त्यसले गल्ती सच्याउनलाई 2063 वैशाख 14 गतेदेखि सुरु गरेको गल्ती गरेको 65 वैशाख कति 15 गते कति गते राजालाई राज संस्था हटाउने गरेको निर्णयहरूदेखि लिएर आजसम्म भएका गल्ती कमजोरीहरू सच्चिने गरी 47मा जानुपर्छ। देशलाई निकास दिने बाटो त्यही नै।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद मलाई पनि आफ्नो कुराहरू राख्न दिनुभएकोमा। वीर गोर्खाली अनलाइन टेलिभिजन परिवार लगायत यहाँलाई धन्यवाद। दर्शकहरूलाई मेरो नमस्कार। मैले आफ्नो विवेकले जे देखेको त्यही बोलेको हो। यहाँहरूलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्नुहोला, त्यसमा मैले नि प्रतिक्रिया केही जनाउन सकेँ भने जनाउनेछु। हस्, धन्यवाद।